नेकपा एस नेतृत्व र वामदेवको वार्ता सहमति नजिक। वामदेव गौतमले भने नेकपा एससँग सैद्धान्तिक सहमति भयो, अब धेरै समय कुर्न नपर्ला। रवि लामिछाने लगायतले थुनामै पठाउनु पर्ने कसुर गरेको सरकारी वकिलको दावी। आज जाहेरवालाका तर्फबाट बहस हुने। भीम रावलको आक्रोश, पार्टीमा स्थान नदिनु केपी ओलीको द्वेष पूर्वाग्रह र निषेधात्मक चरित्रको प्रतिबिम्ब हो। सत्तामा रहेकाहरू नै बाहिरी हस्तक्षेप निम्त्याउने उपकरण बनेको रावलको जिकिर। ओलीलाई भीम रावलको चेतावनी, मिसन 84मा जनताले जवाफ दिन्छन्। रावलले सोधे केपी ओलीलाई पत्रकार सम्मेलनबाट स्पष्टीकरण। कांग्रेसमा नेतृत्व हत्याउने दौड, चाक्सीबारीमा 3 नेताको लन्च मिटिङ। विचाराधीन विधेयक आगामी अधिवेशनमा पारित हुने गरी काम गर्न सांसदहरूलाई कांग्रेसको आग्रह। गुठी विधेयक तत्काल ल्याउन सरकारलाई संसदीय समितिको निर्देशन। यथार्थतालाई बङ्ग्याएर गणतन्त्रको दुहाई दिनु बीपीको अपमान भएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको जिकिर। मुकुल ढकाललाई पुरानै जिम्मेवारी सहित पार्टीमा फर्काउन माग। बीआरआई बारे कांग्रेस लक्षित झलनाथको टिप्पणी, नयाँ भिजन नहुनेहरूले ऋण लिनै हुँदैन भनिरहेका छन्। बजेटमा शिक्षा क्षेत्रलाई प्राथमिकता दिन जरुरी रहेको नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। प्रतिनिधि सभाका सचिव हर्कराज राईले लिए पद तथा गोपनीयताको शपथ। विशेष आर्थिक क्षेत्र प्राधिकरण कार्यकारी निर्देशकमा छत्रबहादुर कटुवाल नियुक्त। एक वर्षभित्र 1 लाख भूमिहीनलाई लाल पूर्जा वितरण गर्ने सरकारको तयारी। कृषि मन्त्री बलराम अधिकारीले भने भूमि समस्या समाधान आयोग नै अन्तिम आयोग बन्नुपर्छ, सरकारले सधैँ जग्गा दिन सक्दैन। शिक्षा मन्त्री विद्या भट्टराईको चेतावनी, विश्वविद्यालयमा बन्द हडताल, तालाबन्दी र गुण्डागर्दी स्वीकार्य छैन। पुस्तक नीति बनाउने कार्यमा यथोचित सहयोग रहने पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। बीमाको दायरा बढाउन जनताको विश्वास जगाउने गरी काम गर्न आवश्यक रहेको बीमा प्राधिकरणका अध्यक्ष मदन दाहालको भनाई। प्रत्येक वर्ष माघ 14 गते सम्पत्ति शुद्धिकरण दिवस मनाइने। धोती दिवसलाई नेपाली संस्कृतिको रूपमा ग्रहण गर्नुपर्नेमा जनमत पार्टीका अध्यक्ष सीके राउतको जोड। पूर्वाधार विकास समितिमा 22 उजुरी समाधानको लागि 2 उपसमिति गठन। हाई टेन्सन लाइन प्रभावित जग्गा मुआवजा विषयमा अध्ययन गर्न संसदीय उपसमिति गठन। प्रेस चौतारी नेपालको 10औं राष्ट्रिय महाधिवेशन फागुनको 23 देखि 25 गतेसम्म विराटनगरमा गर्ने निर्णय। सर्वोच्च लगत्तै उच्चले काज सरुवा गर्न थालेपछि कर्मचारीहरूले उठाए प्रश्न। तालाबन्दी र धरनाले त्रिभुवन विश्वविद्यालय थिलो थिलो, एउटासँग सहमति गर्न नपाई अर्को संगठन आन्दोलित। अंग्रेजी नयाँ वर्ष मनाउन एकै दिन 582वटा भारतीय सवारी साधन नेपाल प्रवेश। 1,42,223 होटल तथा रेस्टुरेन्टमा 5 खर्ब 43 अर्ब 25 करोड लगानी। तोलामै 1400 रुपियाँ बढ्यो सुनको भाउ। बुधबार शेयर बजार 5.10 अङ्कले बढ्यो। फाइनान्समा फेरि आकर्षण। अन्तर्राष्ट्रिय खबरमा अमेरिकाको नेतृत्वमा यमनको राजधानीमा हुथी सैन्य स्थलहरूलाई लक्षित हवाई आक्रमण। भारतको स्टिल प्लान्टमा आगलागी, 4 जनाको मृत्यु। सन् 2024मा विश्वभर 122 जना पत्रकारको हत्या, 516 जना जेलमा। WHOले भन्यो एमपक्स जोखिमबारे नेपालको सजगता प्रशंसनीय छ। र खेल खबरमा नेपाली महिला फुटबल टोलीले घरेलु मैदानमा फोर नेसन्स कप खेल्ने। आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई हराउँदै इन्डो नेपाल रनिङ सिल पुरुष भलिबलमा नेपाल पुलिस क्लबको विजयी सुरुवात। महिला 5000 मिटर दौडमा चिबेटको विश्व कीर्तिमानी। र आजको हेल्थ टिप्समा रहनेछ के चुरोटको एक खिलीले 20 मिनेट आयु घटाउँछ? यसो भन्छन् विज्ञहरू। यस सम्बन्धी विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 पुस 18 गते बिहिबार, नेपाल सम्बत 1145 सन् 2025 जनवरी 2 तारिक, पौष शुक्ल पक्षको तृतीया तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेकपा यसको नेतृत्व र वामदेव गौतम बीचको वार्ता सहमति नजिक, यस सम्बन्धी प्रसंगबाट।
नेकपा एकीकृत समाजवादी र पार्टी एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमबीच बुधबारको वार्ता सकारात्मक रहेको दुवैतर्फका नेताले बताएका छन्। गौतमका अनुसार छलफल सहमति नजिक पुगेको छ। बुधबार भएको छलफल र जुटेका सहमतिका बारेमा आफूले नेतृत्व गरेको पार्टी एकता राष्ट्रिय अभियानको बैठक बोलाइने र त्यसबाट अनुमोदन गरेपछि बाँकी काम सम्पन्न गर्ने उनले बताएका छन्। टुङ्गिएको नभनौं तर धेरै सकारात्मक कुरा भएको छ, उनले भने। एकीकृत समाजवादीको तर्फबाट वार्तामा सहभागी पोलिट ब्युरो सदस्य बलराम बास्कोटाले आधारभूत विषयहरू टुङ्गो लागेको र केही प्राविधिक विषयलाई अन्तिम रूप दिन बाँकी छ। अब जे जति कुरा बाँकी छन् ती नमिल्ने र अड्कने खालका छैनन्, उनले बताएका छन्। पार्टीमा नेता गौतमलाई वरिष्ठ नेताको पद सहित तेस्रो वरीयता दिने विषयमा सबै नेताबीच मतैक्यता रहेको बास्कोटाले बताए। त्यसबाहेक गौतम नेतृत्वको अभियानबाट एकतामा सहभागी हुने नेताको हैसियत अनुसारको पद व्यवस्थापनमा पनि नेताहरूको बीचमा कुरा मिलेको उनले बताए। बुधबारको वार्तामा गौतम एक्लै थिए। एकीकृत समाजवादीका तर्फबाट अध्यक्ष माधव कुमार नेपाल, उपाध्यक्ष तथा प्रचार प्रमुख प्रकाश ज्वाला, महासचिव घनश्याम भूषाल, सचिव सावित्रा भूषाल, गणेश विक, चन्द्रबहादुर शाही, स्थायी कमिटी सदस्य बलराम बास्कोटा सहितका नेता सहभागी थिए। कुराकानीलाई अन्तिम रूप दिन केही दिनमै फेरि वार्ता गरिने बास्कोटाले बताएका छन्। नेकपा एकीकृत समाजवादी र नेता वामदेव गौतमको नेतृत्वमा रहेको एकता अभियानबीच पार्टी एकताको सैद्धान्तिक सहमति जुटेको छ। बुधबार नेकपा एकीकृत समाजवादीको पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा पार्टीका पदाधिकारी र एकता अभियानका संयोजक गौतमबीच भएको छलफलपछि गौतमले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले समझदारी विकास गर्ने बारेमा छलफल भएको र एकता हुन धेरै समय कुर्न नपर्ने उल्लेख गरे। उनले भने, समझदारी विकास गर्ने बारेमा छलफल भयो, अब धेरै समय कुर्न नपर्ला पार्टी प्रवेशका लागि। छलफलपछि बोल्दै एकता अभियानका संयोजक गौतम र पार्टीका पदाधिकारी बीच छलफल भएको र छलफल सकारात्मक रहेको बताए। उनले राजनैतिक, सैद्धान्तिक, वैचारिक विषयमा समेत छलफल भएको बताए। उनले एकताबद्ध भई अघि बढ्ने बारे सैद्धान्तिक सहमति जुटेको बताए। उनले भने, एकता अभियानका संयोजक वामदेव गौतमसँग हाम्रो पार्टीका पदाधिकारीहरू बसेर छलफल गर्यौं। छलफल धेरै विषयमा भयो। राजनीतिक, सैद्धान्तिक, वैचारिक विषयमा छलफल भयो। एकताबद्ध भएर अघि बढ्ने सन्दर्भमा छलफल भयो। वामदेव कमरेड र हाम्रो बीचमा छिट्टै एकताबद्ध भई सँगसँगै अघि बढ्ने एक खालको सैद्धान्तिक समझदारी भएको छ। एकता अभियानमा रहेका वामदेव कमरेडसँगै धेरै योगदान गर्नुभएका नेताहरूको व्यवस्थापनका कुराहरू भएको छ। हामी यी विषयहरू छिट्टै टुङ्ग्याउँछौं। उनले नेता भीम रावललाई पार्टीमा प्रवेश गराउने बारेमा पनि छलफल भइरहेको बताए। भीम रावललाई पार्टीमा स्वागत गर्न आफूहरू तयार रहेको बताए। उनले भीम रावलसँगको छलफल पनि सकारात्मक रूपमा अघि बढिरहेको दावी गरेका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रासोपाका सभापति रवि लामिछाने सहित 7 जना विरुद्ध परेको मुद्दामा सरकारी वकिलले बहस सकेका छन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिज राईको इजलासमा जारी थुन्सेक बहस अन्तर्गत बुधबार सरकारी वकिलको तर्फबाट बहस सकिएको हो। बुधबार नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी, उपन्यायाधिवक्ता प्रकाश गौतम, जिल्ला न्यायाधिवक्ता कमला काफ्ले, सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्मा र विपिन राज तिवारीले बहस गरे। थुन्सेक बहसमा सरकारी वकिलहरूले सूर्यदर्शन सहकारीमा सर्वसाधारणले राखेको बचत रकम गोर्खा मिडिया नेटवर्क प्रणाली, नेचर हब्स इन्टरनेसनल लगायतका कम्पनीमा लगेर अपचलन गरेको भन्दै प्रतिवादीलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गरेका थिए। आरोपीहरूको बयानपछि मंगलबारदेखि थुन्सेक बहस सुरु भएको हो। मंगलबार सहायक जिल्ला न्यायाधिवक्ता शर्मा र सुजाता पौडेलले बहस गरेका थिए। सूर्यदर्शन सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पसाई, पूर्व सांसद मीना गुरुङ, आरती गुरुङ, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङ विरुद्ध पूरक मुद्दा दर्ता भएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले पुस 5 र पुस 7 गते गरी सूर्यदर्शन सहकारी ठगीमा संलग्न 63 जना विरुद्ध मुद्दा दायर गरेको हो। रवि विरुद्ध सहकारी ठगीसहित संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको छ। गत कार्तिक 2 गते पक्राउ परेका रवि लामिछानेलाई बयानका लागि रूपन्देही, काठमाडौँ, चितवन र पर्सा पनि लगिएको थियो। सरकारी वकिलको बहस सकिएसँगै अब बिहिबार जाहेरवालाका कानून व्यवसायीले बहस गर्नेछन्। जाहेरवाला सहकारी पीडितका कानून व्यवसायीले बहस गरेपछि प्रतिवादीका कानून व्यवसायीले बहस गर्ने जिल्ला अदालतका श्रेष्ठदार राजन खनालले जानकारी दिए। प्रतिवादीका तर्फबाट सबैभन्दा पहिला पूर्व डीआईजी छविलाल जोशीका कानून व्यवसायीले बहस गर्नेछन्। त्यसपछि मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित अन्य प्रतिवादीका कानून व्यवसायीले बहस गर्ने तयारी भएको छ। सूर्यदर्शन सहकारी ठगीमा मुछिएका सहकारी सञ्चालक लगायत व्यक्ति विरुद्ध सुरुमा दर्ता गरिएको मूल अभियोग, थप अभियोग र रवि लामिछाने सहित जोडिएको पूरक अभियोग गरी 8वटा कम्पनीसहित 63 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूसँग 1 अर्ब 51 करोड बढी रकम बिगो माग गरिएको छ।
नेकपा एमालेबाट निष्कासित नेता डाक्टर भीम रावलले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रोश व्यक्त गरेका छन्। पार्टीबाट निकालिएपछि आगामी राजनीतिक यात्राबारे जानकारी दिन बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उनले पार्टीमा आफ्नो स्थान नहुनु केपी ओलीको द्वेष, पूर्वाग्रह, निषेधात्मक चरित्रको प्रतिबिम्ब भएको बताए। उनले राजनीतिक आस्था, विश्वास र पारस्परिक सम्मानको आधारमा सञ्चालन हुने भए पनि केपी ओलीले आफूसँग संवाद नै नगरी स्पष्टीकरण सोधेको कारण स्पष्टीकरण नदिएको बताए। उनले 5 दशक पार्टीमा काम गरेको नेतासँग कुरा नगरी सोधिएको प्रश्टीकरण प्रथम दृष्टिमै पूर्वाग्रह, प्रतिशोध र निषेधको मानसिकताको उपज भएको स्पष्ट भएको बताए। उनले कथित स्पष्टीकरणको जवाफ दिनुभन्दा जनतालाई थुप्रै जवाफ दिनुपर्ने आजको आवश्यकता रहेको उनको भनाइ छ। एमालेलाई बिगार्ने र विभाजन गर्न खोज्नेलाई मात्रै ओलीले अवसर दिएको बताउँदै उनले पार्टी बनाउनेलाई सदस्यबाट निकालेको गुनासो गरे। उनले भने, मलाई पार्टी गतिविधिमा निषेधित गरिएका अनेकौं घटनाक्रमहरूले सम्झायो। पार्टीमा मेरो लागि कुनै स्थान उल्लेख नहुनु केपी ओलीमा म प्रतिको द्वेष, पूर्वाग्रह, निषेधात्मक गतिविधिको प्रतिबिम्ब हो। मलाई विगतका कुरा कोट्याएर घाउ कोट्याए जस्तो गर्नु थिएन। कथित स्पष्टीकरणबारे केपी ओलीले नै स्पष्ट पार्नुपर्ने। कुनै पनि संस्थामा कार्यरत व्यक्तिलाई तत्काल गरिएको कुनै कामबाट संस्थाको विधान वा हित विपरीत काम भएको लागेमा वा देखिएमा व्यक्तिको पृष्ठभूमि वा पर्न सक्ने असरलाई ध्यानमा राखेर छलफल वा कुरा गरिन्छ र झन आस्था, विश्वास र पारस्परिक सम्मानको आधारमा सञ्चालन हुने हुँदा छलफल र संवादले प्राथमिकता पाउँछ। निर्देशनको आधारमा चल्नुपर्ने प्रशासनिक क्षेत्रमा समेत स्पष्टीकरण सोध्नु अघि छलफल गर्नुपर्ने परिपाटी छ। यस्तो परिपाटी विपरीत केपी ओलीबाट म जस्तो 5 दशक पार्टीमा काम गरेको नेतासँग कुरा नगरी सोधिएको प्रश्टीकरण प्रथम दृष्टिमै पूर्वाग्रह, प्रतिशोध र निषेधको मानसिकताको उपज भएको स्पष्ट हुन्छ। अझ 3 वर्षदेखिका कुरा स्पष्टीकरणमा सोधिनु हास्यास्पद छ। अत यस्तो कथित स्पष्टीकरणको मैले जवाफ दिनुभन्दा जनतालाई थुप्रै जवाफ दिनुपर्ने देखिन्छ। नेकपा एमाले उहाँलाई पुस 11 गते पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको थियो। रावलले सत्तामा रहेकाहरू नै बाहिरी हस्तक्षेप निम्त्याउने उपकरण बनेको आरोप लगाएका छन्। एमालेको कारवाहीपछि आगामी राजनीतिक यात्राबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो आरोप लगाएका हुन्। उनले ठूला भनिएका दलहरू सिद्धान्तहीन, गन्तव्यहीन र आधारहीन बाटोमा लागेको बताए। उनले देशको चित्कार र जनताको पीडामा ध्यान दिनुको साटो देशव्यापी भ्रष्टाचार र ठूला काण्डमा नेतृत्वमा रहेकाहरू नै संलग्न रहेको घटनाहरू एकपछि उदाङ्गो भइरहेको बताए। उनले राजनीतिक पद, धन र नियतलाई स्वार्थपूर्तिको माध्यम बनाइएको आरोप लगाए। देशको संस्कृति र मर्यादामा गम्भीर प्रहार भइरहेको उनको आरोप छ। उनले भने, राष्ट्रियता, स्वाधीनता एकदमै कमजोर बनाइएको छ। राजनीतिक पद, धन र नियत स्वार्थपूर्तिको माध्यम बनाइँदैछ। ठूला भनिएका दलहरू सिद्धान्तहीन, गन्तव्यहीन र आधारहीन बाटोमा लागेका छन्। जसरी जोसँग मिलेर भए पनि पद फत्याउने होड चलिरहेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति एकदमै फितलो र लज्जास्पद बनाइएको छ। असमान सन्धि सम्झौताहरूको भारी निरन्तर बढ्दो छ र सीमा र सम्पत्ति असुरक्षित बनेको छ। विप्रेषणको आधारमा अर्थतन्त्र थामिएको छ। कृषि, शिक्षा, स्वास्थ्य, पूर्वाधार, उद्योग, वन पैदावार लगायत प्राकृतिक स्रोत र रोजगारी लगायत सबै क्षेत्र देश र जनताको हित र निर्देशिका बमोजिम चलाइएका छैनन्। 1 करोड नेपाली देश बाहिर गएको, 1/3 जग्गा बाँझो र झण्डै 5 लाख घर रित्तिएका छन्। देशको संस्कृति र मर्यादामा गम्भीर प्रहार भइरहेको छ। देशको चित्कार र जनताको पीडामा ध्यान दिनुको साटो देशव्यापी भ्रष्टाचार र ठूला काण्डमा नेतृत्वमा रहेका नै संलग्न रहेको घटनाहरू एकपछि अर्को उदाङ्गो भइरहेका छन्। कतिपय भ्रष्टाचार काण्डमा ठूला भनिएकाहरूलाई जोगाइँदैछ वा भ्रष्टाचारमा पर्दा हाल्ने दुष्प्रयास हुँदैछ। कमिसन र घुसखोरी महामारी नै बनिरहेको छ। बाहिरी हस्तक्षेप व्यापक बनेको छ। सत्तामा हालीमुहाली गर्ने ठूला भनिएकाहरू नै यस्तो हस्तक्षेप निम्त्याउने उपकरण बनेका छन्। नेता रावललाई पुस 10 गते एमाले सचिवालय बैठकले पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। रावलले आफूले उठाएको विषयमा चित्तबुझ्दो जवाफ नदिए मिसन 84मा जनताले देखाइदिने चेतावनी दिएका छन्। उनले ओलीले पार्टीलाई सत्ता स्वार्थमा मात्रै निहित बनाएको दावी गरे। ओलीले नै देशको राजनीतिलाई अवसरवाद र गन्तव्यहीन बनाएको उनको आरोप थियो। आफूलाई स्पष्टीकरण सोध्नु निषेधको राजनीति भएको बताउँदै आफूले कुनै समानान्तर गतिविधि नगरेको जिकिर गरे। उनले पार्टीका नेता कार्यकर्तालाई छलफल गर्नुलाई समानान्तर गतिविधि हुन्छ भन्दै प्रश्न गरे। रावलले पत्रकार सम्मेलनबाटै केपी ओलीलाई स्पष्टीकरण समेत सोधेका छन्। ओलीले पार्टीमा अन्तर्विरोध बढाएको, फरक मतलाई सम्मान नगरेको लगायतका विषयमा प्रश्न उठाउँदै बुधबार राजधानीमा आयोजित पत्रकार सम्मेलनबाटै उनले स्पष्टीकरण सोधेका हुन्। ओलीले आफूले उठाएको विषयमा चित्तबुझ्दो जवाफ नदिए मिसन 84मा जनताले देखाइदिने चेतावनी दिए। त्यसक्रममा उनले ओलीलाई विभिन्न समयमा राष्ट्रहित विपरीत गरेका निर्णय, गुठी आन्दोलन, राजनीतिलाई अस्थिर तुल्याउने गतिविधि, सरकारमा रहँदा आफूले गरेका प्रतिबद्धता पूरा नगरेको, संक्रमणकालीन काम, द्रुत मार्ग, 6 लेनको राजमार्ग, विद्युतीय रेल, चक्रपथ रेल, मेट्रो, मोनोरेल, प्रति व्यक्ति आय, असमान सन्धि सम्झौताबारे के गर्नुभयो भनेर प्रश्न गरे। उनले घर घरमा खाना पकाउने ग्यास पाइप, पानी जहाज, अन्तरिक्षमा आफ्नै यान र नेकपा विवादबारे प्रश्न गरेका छन्।
नेपाली कांग्रेसको 15औं महाधिवेशन लक्षित गरेर तीन शीर्ष नेताबीच भेटवार्ता भएको छ। बुधबार कांग्रेस नेता विमलेन्द्र निधि, प्रकाशमान सिंह र शशाङ्क कोइरालाबीच भेटवार्ता भएको हो। उनीहरू तीनैजना आगामी महाधिवेशनमा नेतृत्वको दावेदार हुन्। कांग्रेसको विधान अनुसार शेरबहादुर देउबा अर्को पटक सभापति हुन पाउँदैनन्। त्यसैले उनीहरू तीनजना मध्ये एकले देउबाको आशीर्वाद पाउनेमा ढुक्क छन्। कांग्रेसको 15औं महाधिवेशन 2082 मङ्सिरभित्र भइसक्नुपर्नेछ, तर नियमित समयमा महाधिवेशन हुने सम्भावना न्यून छ। नेताहरूले भने दौडधुप बढाइसकेका छन्। नेतृत्वको दौड सुरु गरिसकेको भए पनि आगामी महाधिवेशन 2084 को चुनावपछि गर्दा उपयुक्त हुने पक्षमा देखिएका छन् शशाङ्क। मंगलबार चितवन पुगेर शशाङ्कले भनेका थिए, 2084मा आम निर्वाचन हुनेछ, त्यसको 2 वर्ष पहिले नै महाधिवेशन हुनुपर्ने हो, होइन भने निर्वाचनपछि गराउँदा उत्तम हुन्छ। महाधिवेशन अनिश्चित भइरहे पनि उपप्रधान तथा शहरी विकास मन्त्री समेत रहेका सिंहले निधि र कोइराला चाक्सीबारीमा बोलाएर लन्च मिटिङ गरेका छन्। तीन नेताबीचको भेट यो पहिलो होइन। यसअघि पनि निधि र सिंहलाई कोइरालाले गत असोज 7 गते महाराजगञ्जमा बोलाएर छलफलको सुरुवात गरिसकेका थिए। उनीहरूले यो अभ्यास 14औं महाधिवेशनमा पनि गरेका थिए, तर अन्तिममा देउबाकै सहयोगी बने। अहिले देउबाले आफू अब नेतृत्वमा नआउने घोषणा गरेपछि यी तीन सहित उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, इतर समूहको नेतृत्व गरिरहेका नेता डाक्टर शेखर कोइराला पनि आगामी महाधिवेशनमा नेतृत्व हत्याउने दौडमा छन्। शेखरले आफ्नै तयारीबाट ब्याक नहुने भएपछि महामन्त्री थापा पछिल्लो समय सभापति देउबासँग नजिकिएका छन्। शेखरले भने नेतृत्वलाई नियमित समयमा महाधिवेशन गराउनको लागि दबाव बढाउँदै देश दौडामा निस्किसकेका छन्। तर महाधिवेशनको मुखमा निधि, सिंह र कोइरालाको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपाली कांग्रेस संसदीय दलले संसदमा विचाराधीन विधेयकहरूलाई संसदको आउँदो अधिवेशनमा पारित गर्ने गरी काम गर्न पार्टीका सांसदहरूलाई आग्रह गरेको छ। बुधबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकले 6वटा समितिमा रहेका सांसदहरूलाई यस्तो आग्रह गरेको हो। समितिमा रहेका विधेयकहरूको अवस्था र ती विधेयकहरू पारित हुन नसक्नुका कारण बारेमा पार्टीका सांसदहरूसँग छलफल गरिएको पार्टीका सहमहामन्त्री जीवन परियारले बताए। उनले विचाराधीन विधेयकका सन्दर्भमा संघीय संसदका अर्थ, शिक्षा, कानून, राज्य व्यवस्था, उद्योग र पूर्वाधार विकास समितिका सांसदहरूसँग छलफल गरेको बताए। उनले समितिहरूमा 15वटा विधेयकहरू विचाराधीन अवस्थामा रहेको उल्लेख गर्दै संसदको हिउँदे अधिवेशन सुरु हुँदासम्म सबै विधेयक टुङ्गोमा पुर्याउन सांसदहरूलाई आग्रह गरिएको बताए। सांसदहरूले समितिमा विचाराधीन विधेयकहरू टुङ्गोमा पुर्याउन तदारुकताका साथ काम गर्ने प्रतिबद्धता जनाएको उनले बताए। उनले भने, आज हामी संघीय संसदमा विचाराधीन विधेयकहरूको सन्दर्भमा के कस्तो अवस्था छ र ती विधेयकहरू समितिमा के कति कारणले पारित हुन सकेका छैनन् र आउँदो हिउँदे अधिवेशनमा समितिबाट समेत पारित गर्ने र हिउँदे अधिवेशनबाट विचाराधीन विधेयकहरूलाई अन्तिम टुङ्गोमा पुर्याउनका लागि नेपाली कांग्रेसले पार्टीका सांसदहरूसँग हामीले छलफल गरेका छौँ। आज हामीले दुई चरणमा छलफल गरेका छौँ। बिहान 11 बजे अर्थ समिति, शिक्षा समिति र कानून समितिका माननीय सदस्यहरूसँग छलफल गर्यौं भने बुधबार दिउँसो 2 बजे राज्य व्यवस्था समिति, उद्योग समिति र पूर्वाधार विकास समितिका माननीय ज्यूहरूसँग छलफल गर्यौं। 15वटा विधेयकहरू यी समितिहरूमा छलफलको क्रममा छन्। कतिपय विधेयकहरू अन्तिम टुङ्गोमा लाग्न लागेको र कतिपय विधेयकहरू छलफलकै क्रममा रहेको जानकारी प्राप्त भएको छ। हामीलाई के विश्वास छ भने समितिमा जतिसक्दो छिटो यी विधेयकहरूलाई अन्तिम टुङ्गोमा पुर्याएर संसदको अगाडि अधिवेशनमा यी 15वटै विधेयकहरू पारित गर्नको लागि हामीले माननीय सदस्यहरूसँग आग्रह गरेका छौँ। उहाँहरूले पनि तदारुकताका साथ विधेयकमाथि समितिमा छलफल गरेर अन्तिम टुङ्गोमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गत बिहिबार सत्तारूढ दुई दल नेकपा एमाले र नेपाली कांग्रेस सम्मिलित कार्यदलले संघीय संसदमा विचाराधीन विधेयकलाई आगामी अधिवेशनमा पारित गराउने गरी काम गर्ने निर्णय गरेको थियो। संसदीय समितिले तत्काल गुठी विधेयक ल्याउन सरकारलाई निर्देशन दिएको छ। बुधबार राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार तथा समन्वय समितिले यस्तो निर्देशन दिएको हो। बैठकको अन्तिममा समितिका सभापति सोनाम गेल्जेन शेर्पाले समितिको निर्णय सुनाउँदै जति सक्दो चाँडो गुठी विधेयक ल्याउन निर्देशन दिए। उनले भने, समस्या छ, समाधान गर्न जति सक्दो छिटो गुठी विधेयक ल्याउन सरकारलाई यो समिति निर्देशन दिन्छ। समितिका सभापतिले दिएको निर्देशन सहितको निर्णयलाई समितिले अनुमोदन गरेको छ। समितिले बुधबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग गुठी समस्याबारे छलफल गरेको छ। छलफलमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी लगायतका अधिकारी थिए। मन्त्री अधिकारीले देशभरका गुठीको जग्गा सरकारले खोजिरहेको बताए। सांसदले पनि गुठी समस्या समाधानमा के पहल भइरहेको छ भन्दै प्रश्न गरेका थिए। जवाफमा मन्त्री अधिकारीले गुठीको संरचना र जग्गा खोजेर आवश्यक नीति तय गर्ने सरकारको योजना रहेको बताएका छन्। उनले दैलेखमा मात्रै 7000 रोपनी जग्गा एउटै गुठी अन्तर्गत रहेको र यस्तो देशका विभिन्न क्षेत्रमा रहेको बताएका छन्।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले बीपी कोइरालाको राष्ट्रिय मेलमिलाप नीतिको मुख्य सन्देश भनेको राजसंस्था र प्रजातान्त्रिक शक्तिबीच एकता र सहकार्य भएको बताएका छन्। बीपीको जन्मजयन्तीको अवसरमा नेपाली कांग्रेस बीपीद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै थापाले नेपालमा राष्ट्रियताको संरक्षण, प्रजातन्त्रको सुदृढीकरण र आर्थिक समृद्धिको निमित्त राष्ट्रवादी र प्रजातान्त्रिक शक्तिहरू मिल्नुपर्छ भन्ने राष्ट्रिय मेलमिलापको मूल आत्मा भएको समेत स्पष्ट पारे। थापाले थपे, यो यथार्थलाई बङ्ग्याएर गणतन्त्रको दुहाई दिनु बीपी कोइरालाको अपमान हो। अहिलेको विषम परिस्थितिमा राष्ट्रिय मेलमिलापको आवश्यकता अझ टड्कारो भएको चर्चा गर्दै थापाले परिवर्तनकारी शक्ति र विचार एवं परम्परागत शक्ति र विचार बीचको सामञ्जस्यता राष्ट्रिय सुरक्षा, सुशासन र समृद्धिको ग्यारेन्टी भएको समेत बताए। थापाले थपे, यो लक्ष्य प्राप्तिका निम्ति राष्ट्रवादी, देशभक्त र प्रजातान्त्रिक शक्तिहरू एकताका निमित्त आह्वान गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्रीमा मुकुल ढकाललाई पुरानै जिम्मेवारी दिएर पार्टीमा फिर्ता ल्याउनुपर्छ भन्दै पार्टीमा निवेदन परेको छ। पार्टीका कोशी प्रदेश सभापति राजेश तिमसिना र मधेस प्रदेश सभापति तपेश्वर यादवले उक्त पत्र केन्द्रीय कार्यालयमा दर्ता गराएका हुन्। उनीहरूले पार्टी आजसम्मकै सबैभन्दा ठूलो संकटको घडीमा रहेको महसुस गरेको भन्दै लेखेका छन्। रासोपाले रासोपा मात्रको भविष्य निर्धारण गरिरहेको छैन, समग्र वैकल्पिक राजनीति र त्योभन्दा ठूलो नेपाली जनताको आशाको भविष्य पनि निर्धारण गरिरहेको छ। निवेदनमा उनीहरूले पछिल्लो असार महिना यता पार्टीमा जे जति घटना घटे त्यो दुखद भएको भन्दै पार्टीको यो घडीमा सबै मिलेर अघि बढ्नुपर्ने उल्लेख गरेका छन्। त्यसका लागि केही कोर्स करेक्सन आवश्यक छ। सबै निर्णयबाट आफ्नो हस्ताक्षर र सहमति फिर्ता लिएको जानकारी गराउँदछु, निवेदनमा लेखिएको छ। राइट टु रिकलको प्रावधानलाई नीतिमै अवलम्बन गरेको हाम्रो पार्टीमा यसरी हस्ताक्षर र सहमति फिर्ता गर्नु पार्टी नीतिमै रहेको तथ्य मैले बुझेको छु। निवेदनमा थप लेखिएको छ, तसर्थ एक आपसका सबै तुस सबै पक्षबाट त्यागौं र संकटको यो घडी फुटेर होइन जुटेर सामना गरौं। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताका लागि एउटा बलियो र भरोसायुक्त पार्टीको रूपमा स्थापना गरौं। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले विदेशबाट ऋण लिन हुँदैन भन्नु थोत्रा अवधारणा भएको टिप्पणी गरेका छन्। बीआरआई परियोजनाबारे बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व प्रधानमन्त्री खनालले ऋण लिन हुँदैन, अनुदान मात्र लिनुपर्छ भन्नु देशको राष्ट्रिय आवश्यकतालाई बुझ्न नसक्ने मानिसहरूका कुरा मात्रै भएको बताए। ऋण लिनै हुँदैन, अनुदान मात्र लिनुपर्छ भन्ने खालका अवधारणाहरू आफै थोत्रा अवधारणाहरू मात्रै हुन्। पूर्व प्रधानमन्त्री खनालले भने यो चिन्तन गर्न नसक्ने, भिजन क्रिएट गर्न नसक्ने, विषयवस्तुलाई पेनेट्रेट गरेर बुझ्न नसक्ने र आफ्नै देशको राष्ट्रिय आवश्यकतालाई बुझ्न नसक्ने मानिसहरूका कुरा मात्रै हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा बीआरआई फ्रेमवर्कमा सहमति हुनु सकारात्मक भएको बताए। यसले अरू सम्भावनाको ढोका खोलेको उनको भनाइ छ। फ्रेमवर्क एग्रिमेन्टपछि हामीले अनेकौं अरू आयोजनाहरू ल्याउन सकिने सम्भावनाहरू हुन्छ। उनले भने ती सम्भावनाहरूलाई अलि कंक्रिटली केलाएर यो देशका बौद्धिक शक्तिको सुझाव समेत लिएर राष्ट्रिय हितलाई सर्वोपरि राखेर त्यस्ता योजनाहरूको प्रस्तावहरू लगियो भने त्यसले हामीलाई फाइदा हुन्छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बजेटमा शिक्षा क्षेत्रलाई प्राथमिकता दिन जरुरी रहेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष भट्टराईले नेपाल विश्वमै आइक्यूमा सबैभन्दा पछाडि रहेको उल्लेख गर्दै दिमागको गरिबी खतरनाक हुने बताए। उनले शिक्षा क्षेत्रको विकासका लागि पनि सही राजनीति हुनुपर्ने बताए। उनले साधन र स्रोतको सीमितता सबै ठाउँमा भए पनि त्यो सीमित स्रोतमा कुन क्षेत्रलाई प्राथमिकता दिने भन्नेमा भर पर्ने बताएका छन्। अध्यक्ष भट्टराईले शिक्षाको विकास र मुलुकको आर्थिक तथा सामाजिक विकासका नीति नियमहरू बुझ्नका लागि सही राजनीति नै आवश्यक पर्ने बताए। उनले भने हामी गरिब छौं, सबै छौं, तर दिमागको गरिबी सबैभन्दा खतरनाक कुरा हो। त्यसलाई सच्याउने र सुधार्ने भनेको शिक्षाबाटै हो। फेरि सबैको केन्द्रमा राजनीति नै हुन्छ। हामी शिक्षाका लागि बजेट र प्राथमिकीकरणका कुराहरू गर्नुपर्ने हुन्छ। कार्यक्रममा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद शिशिर खनालले नेपालमा सार्वजनिक शिक्षा लिनेको संख्या निरन्तर ओह्रालो लागेको भन्दै चिन्ता व्यक्त गरे। उनले सहजीकरण बढेसँगै सार्वजनिक शिक्षा लिने विद्यार्थीको संख्यामा निरन्तर गिरावट आइरहेको बताए। उनले पछिल्लो अवस्थामा पैसा भएकोले मात्र शिक्षा किन्न सक्ने स्थिति सिर्जना भएको उल्लेख गर्दै यसप्रति सबै सचेत हुन आवश्यक रहेको बताएका छन्। उनले भने पछिल्लो समय नेपालमा सार्वजनिक शिक्षा लिनेहरूको संख्या निरन्तर घटेर 75% भन्दा तल पुगेको छ। नेपाल जति अर्गनाइज हुँदैछ, जति सहजीकरण हुँदैछ, त्यति सार्वजनिक विद्यालयहरू र विद्यालयमा पढ्ने विद्यार्थीको संख्या घटेको देखिन्छ। सहरीकरणसँगै नेपालको सार्वजनिक विद्यालय अथवा सार्वजनिक विद्यालयमा पढ्ने विद्यार्थीको संख्या घट्दो छ। सांसद खनालले सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीले शिक्षा आर्जन गर्न सक्छ भन्ने ग्यारेन्टी राज्यले दिन नसकेको बताए। उनले शिक्षामा सबैको पहुँच पुर्याउन सरकारले निजी शैक्षिक संस्थाहरूलाई निरुत्साहित गर्न जरुरी रहेको बताएका छन्।
संघीय संसद प्रतिनिधि सभाका नवनियुक्त सचिव हर्कराज राईले पद तथा गोपनीयताको शपथ लिएका छन्। उनले बुधबार सभामुख देवराज घिमिरे समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक कक्षमा आयोजित शपथ ग्रहण कार्यक्रममा उपसभामुख इन्दिरा राणा, संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डे, सत्तारूढ तथा प्रतिपक्ष दलका प्रमुख र मुख्य सचेतक, सांसद, संसद सेवाका कर्मचारी लगायतको उपस्थिति थियो। सभामुखको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार झापाको शिव शताक्षी नगरपालिका 2 निवासी राईलाई प्रतिनिधि सभाको सचिवमा नियुक्त गरेका थिए। सरकारले विशेष आर्थिक क्षेत्र प्राधिकरणको कार्यकारी निर्देशकमा छत्रबहादुर कटुवाललाई नियुक्त गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले प्राधिकरणको कार्यकारी निर्देशकमा कटुवाललाई नियुक्त गरेको हो। उनी बाजुराका हुन्। यसअघि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले रिक्त कार्यकारी निर्देशक पदमा आवेदन दिएका मध्ये योग्य 8 जना उम्मेद्वारको नाम सार्वजनिक गरेको थियो। जसअनुसार सेजमा भूपेन्द्र प्रसाद अर्याल, रामप्रसाद पौडेल, कृष्ण सिंह बस्नेत, नवराज सापकोटा, छत्रबहादुर कटुवाल, राजेन्द्र श्रेष्ठ, रामचन्द्र ढकाल र सञ्जय कुमारको दरखास्त स्वीकृत भएको थियो। भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले देशका सबै स्थानमा भूमि समस्या समाधान आयोग गठन गरेर भूमि समस्या समाधान गर्ने बताएका छन्। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उनले भूमिमा रहेको अव्यवस्थित बसोबासका सम्बन्धमा भएको छलफलमा यस्तो बताएका हुन्। सो क्रममा मन्त्री अधिकारीले आयोग गठनको 2 महिनामा धेरै काम सुरु गरिसकिएको भन्दै सबै जिल्लामा आयोग गठन गरेर समस्या समाधान गर्ने बताएका छन्। उनले जिल्ला अनुसार आयोगको कार्यावधि फरक फरक हुने जानकारी दिए। 1000 भन्दा कम निवेदन परेका जिल्लामा 1 वर्ष कार्यावधि, 5000सम्म निवेदन परेका जिल्लाको 2 वर्ष र 5000 भन्दा बढी उजुरी परेका जिल्लामा आयोगका पदाधिकारीको समयावधि 3 वर्ष रहने गरी विभिन्न स्थानमा आयोग गठन हुने उनको भनाइ छ। मन्त्री अधिकारीले विगतका भूमि सम्बन्धी आयोगले गरेका राम्रा कामलाई निरन्तरता दिने स्पष्ट पारे। उनले भूमि सम्बन्धी समस्यालाई पूर्ण रूपमा समाधान गर्न ऐन कानून समेत परिमार्जन गर्नुपर्ने बताए। आगामी 1 वर्षभित्र करिब 1 लाख भूमिहीनलाई लालपुर्जा वितरण गर्ने तयारीका साथ अघि बढेको उनको भनाइ छ। बैठकमा समितिका सदस्यहरूले भूमिहीनलाई दिएको जग्गा बेच्न नपाउने गरी कानूनी व्यवस्था गर्नुपर्ने र त्यसका लागि वास्तविक भूमिहीनको पहिचान गर्न सुझाव दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विश्वविद्यालयमा बन्द, हडताल, तालाबन्दी र गुण्डागर्दी स्वीकार्य नभएको बताएका छन्। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित शैक्षिक संस्थाहरू र खोप अस्पतालको निरीक्षणपछि नगरपालिकाले आयोजित अन्तर्क्रियामा उनले विश्वविद्यालयमा उक्त कुरा बताएकी हुन्। भक्तपुर नगरपालिकाले शिक्षामा गरेको कार्य उदाहरणीय र अनुकरणीय रहेको बताउँदै उनले खोप विश्वविद्यालयको विधेयकलाई पूर्णता दिने विषयमा लामो समयदेखि छलफल चलिरहेको बताइन्। मन्त्री भट्टराईले खोप विश्वविद्यालयको विधेयक पूर्णता पाउनुपर्छ भन्ने पक्षमा आफू सहमत रहेको भन्दै खोप विश्वविद्यालय विधेयक मन्त्री परिषदमा पुगेको र त्यहाँ सकारात्मक छलफल भइरहेको बताइन्। कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका सचिव एवं संघीय सांसद प्रेम सुवालले सक्षम स्थानीय तहलाई विश्वविद्यालय सञ्चालन गर्न दिनुपर्ने बताउँदै खोप विश्वविद्यालयलाई जनताको विश्वविद्यालयको रूपमा स्थापना गरी देशभरिका विद्यार्थीलाई सहज रूपमा उच्च शिक्षाको अवसर प्रदान गर्ने उद्देश्य रहेको बताएका छन्। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाले खोप विश्वविद्यालय स्थापना गरी सञ्चालन गर्न सल्लाघारी स्थित 108 रोपनी जग्गा प्राप्तिका लागि नेपाल ट्रस्ट समक्ष पटक पटक पत्राचार गरिसकेको बताउँदै खोप विश्वविद्यालय विधेयक 2080 पारित गर्न आवश्यक पहल एवं प्रक्रिया अगाडि बढाउन मन्त्री भट्टराई समक्ष अनुरोध पत्र हस्तान्तरण गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पुस्तक नीति बनाउने कार्यमा आफ्नो सक्रिय रूपमा योगदान रहने बताएका छन्। मंगलबार काठमाडौँको भिरकोटी मण्डपमा नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघको आयोजनामा सुरु भएको दोस्रो अन्तर्राष्ट्रिय किताब प्रदर्शनी मेलाको उद्घाटन गर्दै मन्त्री पाण्डेले यस्तो बताएका हुन्। उनले भने, पुस्तक प्रदर्शनीले असल मार्गमा डोर्याउँछ। यसले सकारात्मक प्रेरणा प्रदान गर्नुको साथै ज्ञानको मार्गलाई अगाडि बढाउने गर्दछ। नेपालमा हालसम्म पुस्तक नीति समेत बनेको छैन। पुस्तक नीति बनाउने सन्दर्भमा मेरो यथोचित सहयोग रहनेछ। उनले असल पुस्तकले मस्तिष्कलाई स्वस्थ बनाउने भएकाले पनि पुस्तकको महत्व रहेको उल्लेख गर्दै कोभिड महामारी र डिजिटल प्रविधिका कारण पुस्तक पठनमा केही असर परेको भए पनि बिस्तारै लयमा फर्किएको समेत बताए। मन्त्री पाण्डेले सकारात्मक दिशा पक्रन र ज्ञान लिनका लागि पुस्तकको महत्व दिनानुदिन बढेको स्मरण गर्दै पुस्तक अध्ययनकै कारण संसारका विद्वान दार्शनिकहरूले विचार प्रतिपादन गरेको उल्लेख गरे। उनले नयाँ पुस्तालाई पठन संस्कृतिको विकास गर्ने ध्येयका साथ सुरु भएको पुस्तक प्रदर्शनीले संस्कृति र पर्यटनको क्षेत्रमा समेत योगदान पुर्याउने विश्वास व्यक्त गरे। मन्त्री पाण्डेले पुस्तक बोकेर हिँड्ने मानिसले एउटा विचार बोकेको बताउँदै पुस्तक मार्फत समाजलाई सुसूचित मार्गमा समेत डोहोर्याउने बताए। पुस्तक प्रदर्शनी मेलामा नेपाल, भारत, चीन लगायत दक्षिण एसियाका विभिन्न देशहरूको स्टल रहेका छन्।
नेपाल बीमा प्राधिकरणका अध्यक्ष मदन दाहालले बीमाप्रति जनताको विश्वास जगाउने गरी काम गर्न सक्नुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले समस्या परेको समयमा बीमाले सहयोग गर्छ भन्ने विश्वास जनतालाई दिलाउनु पर्ने बताएका हुन्। उनले भने बीमाको दायरा बढाउनको लागि पहिलो कुरा बीमा गरेर के फाइदा हुन्छ भन्ने बारे जनचेतना फैलाउनु हो भने दोस्रो कुरा समस्या परेको समयमा बीमाले सहयोग गर्छ भन्ने विश्वास दिलाउनुपर्छ। यसको साथै उनले भविष्यमा बीमा प्राधिकरण पनि राष्ट्र बैंक जस्तै नियामक निकाय बन्ने भन्दै त्यो लाइनमा नेपाल सरकारको सोच रहेको बताए। उनले भने तपाईहरूले राष्ट्र बैंक जस्तो नियमन बीमा प्राधिकरणमा अहिले खोजेर हुन्छ। बीमा प्राधिकरण बीमा समितिबाट हुँदै बल्ल बीमा ऐन आएर नियमावली अहिले मन्त्री परिषदमा छ। नेपाल राष्ट्र बैंक कहिले सुरु भएको, त्यसको क्षमता, कार्यक्रमहरू हेर्ने हो भने हामी बिस्तारै बामे सर्दैछौँ। कालान्तरमा हुने त्यही नै हो। बीमा प्राधिकरण पनि भोलिका दिनमा राष्ट्र बैंक जस्तै नियामक निकायको रूपमा हुन्छ। त्यो लाइनमा नेपाल सरकारको सोच छ। बिस्तारै जिल्ला जिल्लामा जाने समय पनि आउँछ। सरकारले प्रत्येक वर्ष माघ 14 गते सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउने भएको छ। मंगलबार मन्त्री परिषदले गरेको निर्णयबारे जानकारी दिँदै संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले महान्यायाधिवक्ताको कार्यालय र अन्तर्गतको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय गरिएको जानकारी दिए। त्यसैगरी प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना र सञ्चालन सम्बन्धी पहिलो संशोधन कार्यविधि 2081 र पाँचखाल विशेष आर्थिक क्षेत्रलाई नेपाल सरकारले उपलब्ध गराएको जग्गामा निजी क्षेत्रबाट पूर्वाधार विकास गरेर सार्वजनिक निजी साझेदारी PPP मोडलमा विकास तथा सञ्चालन गर्न स्वीकृति दिने मन्त्री परिषदको निर्णय छ। नयाँ वर्ष सन् 2025 को अवसरमा जनमत पार्टीले धोती दिवस मनाएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउत सहितका नेता कार्यकर्ताहरूले माइतीघर मण्डलामा भेला भएर धोती दिवस मनाएका हुन्। माइतीघर मण्डलामा भेला भएका अध्यक्ष राउतले आजको दिन एकल जात जातिले मात्र मनाउने वेशभूषा नभएको बताएका छन्। उनले सबैले आफ्नो मौलिक वेशभूषा लगाउने, आफ्नो भाषा बोल्ने दिवस भएको बताए। यो एउटा रिमाइन्डर के हो भन्दाखेरि आज चाहिँ कुनै एउटा एकल जात जातिले मात्र मनाउने वेशभूषा दिवस होइन। उनले भने सबैले आफ्नो मौलिक वेशभूषा लगाउने, आफ्नो भाषा बोल्ने त्यो दिवस हो। सबैलाई सम्मानको रूपमा भन्नकै लागि कसैले टोपी त कसैले धोती लगाएका छन्। उनले मौलिक संस्कृतिमा गर्व गर्ने हिसाबले यो दिवस मनाएको भन्दै सबै नेपालीले संस्कृतिको रूपमा धोती दिवसलाई ग्रहण गर्न समेत आग्रह गरेका छन्। पूर्वाधार विकास समितिमा विभिन्न मन्त्रालयसँग जोडिएका आयोजनाहरूको विषयमा 22वटा उजुरी परेको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा 22 उजुरी परेको समितिले जानकारी दिएको हो। समितिमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत 8, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत 3, खानेपानी मन्त्रालय अन्तर्गत 2, सहरी विकास मन्त्रालय अन्तर्गत 4, रक्षा मन्त्रालय 1 र अन्य 4 गरी 22 उजुरी समितिमा परेको समितिका सभापति दीपक बहादुर सिंहले बताए। उनले समितिमा कतिपय उजुरीहरू दोहोरो वा तेह्रो रूपमा परेको बताए। उनले समितिमा परेका 22 उजुरीको विषयमा सांसदहरूको छलफलबाट समाधानको लागि पहल गर्ने निर्णय भएको बताए। उनले हाइड्रोपावर निर्माण, प्रसारण लाइनका विषयमा परेका उजुरीको विषयमा अध्ययन गर्नको लागि पूर्व ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेतको संयोजकत्वमा 5 सदस्यीय उपसमिति गठन गरिएको बताए। उनले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका उजुरी तथा सडक मापदण्डका विषयमा अध्ययनको लागि पूर्व भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको संयोजकत्वमा अर्को उपसमिति बनाएको बताए। उनले भने पूर्वाधार विकास समितिमा 22वटा उजुरी परेका थिए। कतिपय उजुरीहरू दोहोरिएर पनि आएका थिए। सबै उजुरी विषयमा समितिमा छलफल गरी विभिन्न खालका निर्णयहरू गरेका छौँ। नेपाल विद्युत प्राधिकरणले विद्युत ग्रिडको लागि पोल राख्ने काम गरिरहेको छ। त्यसको प्रसारण लाइनको मुनि जग्गा पर्ने जग्गा धनीलाई मुआब्जा दिने भनिएको थियो। त्यसमा अव्यवहारिकता जस्तो देखिएको छ। विद्युत प्रसारण लाइनमा देखिएका समस्या सम्बन्धी उजुरीको समाधानको लागि शक्ति बस्नेतको संयोजकत्वमा 5 सदस्यीय उपसमिति गठन गरेका छौँ। समितिले प्रसारण लाइन मुनिको जग्गाको आधा मात्रै पैसा दिने भन्दा पनि प्राधिकरणले किन्नुपर्ने हुन्छ, नत्र जग्गा घरधनीहरू समस्यामा रहेको भन्दै प्राधिकरणले किन्दा बाँकी जग्गा बैंकमा राख्ने र प्रयोग गर्न आवश्यक भएकाले एकिन तथ्य बुझ्नको लागि उपसमिति बनाएका छौँ। त्यस्तै पूर्वाधार यातायात क्षेत्रमा सडक मापदण्डदेखि अन्य विषयमा भद्रगोल रूपमा सञ्चालन भइरहेकाले त्यसलाई रोक्नको लागि वास्तविक अवस्था बुझ्नको लागि प्रकाश ज्वालाको संयोजकत्वमा उपसमिति गठन गरेका छौँ। सडक मापदण्ड मन्त्री पिच्छेले हचुवाको भरमा तोकिनु गलत हो। सडक मापदण्ड तोक्दा सडकका दुवैतिर घर जग्गा पर्ने व्यक्तिलाई मुआब्जाको व्यवस्था गरिनुपर्छ। सडक मापदण्डका विषयमा पूर्वाधार मन्त्रालयले कुन मापदण्ड र नियम अनुसार 31 मिटर दायाँ र 31 बायाँका विषयमा समितिलाई जानकारी दिन निर्देशन दिए। उनले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मन्त्री पछि हचुवाको भरमा सडक मापदण्ड रोक्नु राम्रो नभएको भन्दै कुन मापदण्ड र नियम अनुसार तोकिएको भन्ने विषयलाई समितिलाई जानकारी दिन निर्देशन दिए। उनले सडक मापदण्ड तोक्दै भद्रगोल रूपमा सञ्चालन भइरहेको भन्दै त्यसलाई रोक्नको लागि वास्तविक अवस्था बुझ्नको लागि उपसमिति गठन गरेको बताएका छन्।
हाइटेन्सन लाइन प्रभावित क्षेत्रको जग्गा मुआवजा विषयमा अध्ययन गर्न संसदीय उपसमिति गठन भएको छ। हाइटेन्सन लाइन प्रभावित क्षेत्रको जग्गा मुआवजा विषयमा अध्ययन गर्न प्रतिनिधि सभाको पूर्वाधार तथा विकास समितिले शक्ति बस्नेतको संयोजकत्वमा उपसमिति गठन गरेको हो। समितिका सदस्यहरू आवश्यकताका आधारमा सबै दलको प्रतिनिधित्व रहने गरी संयोजकले समन्वय गरेर राख्ने समितिका सभापति दीपक सिंहले जानकारी दिए। यो विषयमा समितिमा उजुरी परेको थियो। उजुरीको आधारमा उपसमिति गठन गरिएको हो। प्रेस चौतारी नेपालको 10औं राष्ट्रिय महाधिवेशन फागुन 23 देखि 25 गतेसम्म विराटनगरमा गर्ने निर्णय भएको छ। बुधबार सम्पन्न चौतारीको सचिवालय बैठकले निर्णय गरेको चौतारीको केन्द्रीय सचिव विष्णु तारुकेले जानकारी दिए। प्रेस चौतारी नेपालको 10औं राष्ट्रिय महाधिवेशन फागुन 23, 24 र 25 गते विराटनगरमा हुने भएको हो। माघ 25 गतेभित्र जिल्ला अधिवेशन, फागुन 7 गतेभित्र गर्ने गरी प्रदेश अधिवेशनको मिति तोकिएको छ। जनसंगठन समन्वय संयन्त्रका संयोजक भानुभक्त ढकालको प्रमुख आतिथ्यता, प्रचार तथा प्रकाशन विभाग प्रमुख एवं प्रेस चौतारी नेपालका इन्चार्ज राजेन्द्र गौतम, संगठन विभाग सचिव माधव ढुङ्गेलको आतिथ्यतामा बुधबार भएको केन्द्रीय सचिवालय बैठकले महाधिवेशनको मिति तोकेको हो। बैठकमा नेताहरूले सर्वसम्मतिमा नेतृत्व चयन हुने बताएका छन्। सर्वोच्च अदालतको सूचना सेयर हुने र अधिकांश न्यायाधीशले हेर्ने नियोन जुडिसरी पेजमा पुस 4 गते सरुवालाई लिएर पार्टीगत राजनीति प्रवेश भएको भनी आलोचना भयो। न्यायालयमा पार्टीको कुनै पनि छाया पर्न नहुने भनिएको अवस्थामा उच्च अदालत पाटनको प्रशासन एमाले पार्टी कार्यालय भन्ने शीर्षकमा सरुवाको व्यथितिबारे प्रश्न उठाउँदै लेखिएको थियो। यसले न्यायिक वृत्तमा हंगामा भयो। उच्च अदालत पाटनका कायम मुकायम मुख्य न्यायाधीश लालबहादुर कुँवरले रजिस्ट्रारसँग काज सरुवाबारे प्रश्न उठ्ने गरी कुनै काम नगर्न निर्देशन नै दिएका थिए। 2 महिना अघि मनपरी रूपमा गरेको सरुवा कार्यान्वयन नहुँदै सर्वोच्चले गरेको सरुवालाई समेत धोती लगाउँदै अवधि नपुगी निरीह कर्मचारी छानी छानी काजबाट लखेटी पोस्टमा लेखिएको थियो। पाटनका मुख्य न्यायाधीशज्यू र सर्वोच्च प्रशासनलाई गम्भीर ध्यानाकर्षण गराउँछौं। त्यसको भोलिपल्टै सर्वोच्चका कर्मचारी युनियनका एक कर्मचारी हरि भट्टराईले फेरि सामाजिक सञ्जालमा अदालतको कर्मचारी सरुवामाथि प्रश्न उठाउँदै लेखे, जो अड्डामा बस्दैन, जो मुद्दाको बिचौलिया भएर दलाली गर्दै हिँड्छ, चाकरी गर्छ, पानफुल बुझाउँछ, ऊ सबैभन्दा राम्रो काम गर्ने मान्छे हुन्छ र तिनैको डिजाइनमा सरुवा काज गरिन्छ, उनले लेखेका छन्। किनकि ऊ उसको पार्टीको मान्छे हो, तर इमान्दार निरीह कर्मचारीलाई हप्की दप्की गरिन्छ, आतंकित पारिन्छ। निजामती सेवा ऐन बमोजिमको न्यूनतम बस्ने अधिकारलाई समेत हनन गरी गैरकानूनी रूपमा काज सरुवा गरिन्छ। रजिस्ट्रार नै कुनै एउटा संगठनको अध्यक्ष सरह हुनु शोभनीय कुरा होइन। कर्मचारी कसैका दास होइनन् भन्ने कुरा ज्ञात होस्। उनले लेखेको कुरा न्यायिक वृत्तमा सूचना दिने नियोन जुडिसरी भन्ने पेजले पनि सेयर गर्यो। यो अदालतमा चर्चित समाचारको सञ्जालको रूपले पुनः अदालत र प्रधान न्यायाधीशको सचिवालयसम्म चर्चा भयो। उनले यसरी समग्र कर्मचारीमाथि पछिल्लो समय पार्टी निकटता वा लेनदेनका आधारमा सरुवा का सरुवा गरिएको भनी असन्तुष्टि पोखेर लेखेका थिए। उनले यसरी लेखेको केही दिनपछि पुनः बुधबार कर्मचारी सरुवामा असन्तुष्टि पोखेर सामाजिक सञ्जालमै आलोचना गरे। न्यूनतम 2 वर्ष एउटा अड्डामा बसेर काम गर्न पाउने निजामती कर्मचारी सेवाको सुरक्षा पनि भएको र न्यून वेतन भएका कारण घर परिवार धान्न मुस्किल पर्ने भएकाले सकेसम्म अनङ्कित कर्मचारीलाई घर पाएक हुने गरी पोस्टिङ गरिदिनुपर्ने ऐन नियममै व्यवस्था भएको कुरा पनि पालना नभएको दावी उनले गरेका छन्। वर्षमा एकपटक सरुवा हुने कानुनी व्यवस्था छ, अप्ठ्यारो परेकालाई सम्बोधन हुने गरी सर्वोच्चले पटक पटक काज गरि नै रहेको छ, उनले लेखेका छन्। तर उच्च अदालत पाटन र तुलसीपुरमा अनङ्कित कर्मचारीहरूलाई सर्वोच्च अदालतको सरुवा काजलाई नै सुपरसेट गरी गैरकानुनी रूपमा काज गरेर आतंकित पारिएको कुरा समयमै सम्बोधन गर्न गम्भीर ध्यानाकर्षण गराउँदछौँ। असुरक्षित कर्मचारीले काम गर्न सक्दैन भन्ने कुरा बादशाहहरूलाई ज्ञान होस्। बिरालोलाई ढोका थुनेर कुट्दाको परिणाम राम्रो हुँदैन होला कि। उनले पछिल्लो एक महिनामा 3 पटक यसरी आलोचना गरिरहँदा अदालतमा कार्यरत कर्मचारीको सरुवा र काज सरुवा पनि नियमित रूपमै चलिरहेको छ। यसरी काज सरुवा गर्न कार्यालयमै नपुगेका व्यक्ति पनि परेको पाइएको छ। नायब सुब्बाको दरबन्दीमा न्याय क्षेत्रमा कार्यरत ईश्वर प्रसाद अर्याललाई सर्वोच्चले 2081 असोज 11 गते काभ्रे पलाञ्चोक जिल्ला अदालतमा सरुवा गर्यो। काठमाडौँ जिल्ला अदालतमा कार्यरत उनलाई गुनासो आएपछि काभ्रे सरुवा गरिएको थियो। काभ्रेमा सरुवा भएका उनी 2 महिनापछि उच्च अदालत पाटनले गरेको काज सरुवामा अटाए। उनको नाम उच्च अदालत पाटनले गरेको काज सरुवामा 7औं नम्बरमा पर्यो। उनी त्यसपछि उच्च अदालत पाटन झिकाइए। एउटा कार्यालयबाट सरुवा भएर गएको 2 महिना नै नपुग्दै काज सरुवा, त्यो पनि उपत्यकामै उनको गरिएको थियो। अर्याल एक उदाहरण मात्र हुन्। अदालतभित्रको सरुवामा पछिल्लो समय व्यथिति देखिएको आरोप सर्वोच्चका कर्मचारी संगठनले लगाउन थालेका छन्। कर्मचारी संगठनले रजिस्ट्रारहरूले मनपरी रूपमा सरुवा गर्ने र काज सरुवामा दलको गन्ध समेत आएको भन्दै प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत समक्ष पनि गुनासो गरेका थिए। राउतले आफूले मुख्य रजिस्ट्रार र रजिस्ट्रारसँग बुझेर गलत भएको भए रोक्ने वचन दिएका थिए। तर कर्मचारी संगठनले भने रोकिने भन्दा झन काज सरुवा मनपरी हुँदै गएको दावी गरेका छन्। नेपाल राष्ट्रिय कर्मचारी सर्वोच्च अदालत शाखाका अध्यक्ष हरि भट्टराईले काज सरुवा आतंक सिर्जना गर्ने अनि आफू निकट मानिसलाई उपत्यका र सुगम स्थानमा लैजाने काम मात्र भएको टिप्पणी गरे। उनका अनुसार एउटा अदालतमा कार्यरत कर्मचारीलाई कम्तीमा 2 वर्ष नभई सरुवा गर्न मिल्दैन। समस्या परे बढीमा 3 महिना काज सरुवा गर्न मिल्छ, तर अदालतमा पछिल्लो समय वर्षौंसम्म काजमा आएको मानिस बस्ने अभ्यास भइरहेको उनले बताए। सरुवा र काज सरुवामा व्यथिति भयो। यसरी रजिस्ट्रारहरूले मन लागेका बेला सरुवा गर्दा अदालतमा काम नै नहुने समस्या आएको छ उनले भने। अधिकांश काज सरुवा अर्थात् बायस हुने गरेको दावी उनले गरे। सर्वोच्चले गरेको सरुवामा थप उच्चले सरुवा गर्दा झन आतंक फैलाउने काम भएको उनले बताए। न्यायालयमा हरेक असोज 15 गते प्रत्येक वर्ष सरुवा हुने अभ्यास छ। यसपटक सर्वोच्चले असोज 11 गते नासु, तामेलदार, डिट्ठा लगायत 242 जनाको सरुवा गरेको थियो। 71 जनाको काज सरुवा गरिएको थियो। सर्वोच्चले मंगिरमा इजलास अधिकृत सहित पुनः 32 जनाको सरुवा गर्यो। सर्वोच्चले यसरी सरुवा गरिरहँदा उच्च अदालत पाटन र तुलसीपुरले पनि सरुवा सूची निकाले। पाटनले सर्वोच्चको 3 दिनपछि असोज 14 गते 40 जनाको सरुवा सूची निकाल्यो। कार्तिक 7 गते 15 जनाको काज सरुवा गर्यो। मंगिर 28मा 17 जनाको काज सरुवा गर्यो। सर्वोच्चले 2 पटक सरुवा गर्दा पाटनले लगत्तै 3 पटक काज सरुवा गर्न भ्याएको छ। यसरी माथिल्लो अदालतले गरेको सरुवामा उच्चले पुनः गर्दा अदालतमा कर्मचारी अभाव हुनुका साथै मुद्दामा पनि प्रभाव परेको कर्मचारीको दावी छ। राजपत्र अनङ्कित कर्मचारीलाई पाएक पर्ने स्थानमा लैजाने भन्दा अदालतमा चाहिने एउटा हुने अनि सरुवा अर्को हुने मनलाग्दो भएको कर्मचारीको दावी छ। काठमाडौँ ल्याउने र तराई सहितका जिल्लामा नजाने समस्या देखिएको छ। मध्य प्रदेशका 8 जिल्लामा कर्मचारी नहुँदा मुद्दा प्रभावित भएको दावी कर्मचारी गर्छन्। त्यहाँ कर्मचारी टिकाउन भन्दै अदालतले क्वार्टर भाडा दिने अभ्यास गरेर घर लिएकामा ती घरमा बस्ने कर्मचारी नै नहुने गरेको जनाइएको छ। मधेसका जिल्लामा कर्मचारी बस्न नमानेपछि अदालतले त्यहाँ खटिएका अधिकृत सहितलाई क्वार्टर भाडा दिन थालेको थियो। तर अहिले भाडा मात्र तिर्ने र बस्ने कर्मचारी नहुने समस्या देखिएको कर्मचारीको दावी छ। सर्वोच्चका रजिस्ट्रार विमल पौडेलले सर्वोच्च र उच्चले काज सरुवा गर्दा सबै मनपरी भयो भन्ने भाष्य सही नभएको बताए। कुनै कर्मचारीलाई साह्रै अप्ठ्यारो परेको अवस्थामा अदालतले हेर्नुपर्ने भएकाले हेर्ने गरिएको उनको भनाइ छ। 19 दिनदेखि धरनामा बसेका स्वतन्त्र विद्यार्थी युनियन सोबियुका सचिव सिद्धान्त भट्टसँग 35 बुँदे सहमति गरेर धरना तोडेको 2 दिनमै फेरि अर्को धरना सुरु भएको छ। त्रिभुवन विश्वविद्यालयको रेक्टर खड्की केसीको कार्यकक्षमा मंगलबारदेखि अखिल क्रान्तिकारी सहित 5 विद्यार्थी संगठन धरनामा बसेका छन्। गत आइतबार साँझ मात्रै त्रिवीले भिसी कार्यालयमा विभिन्न माग राखेर 19 दिनदेखि धरनामा बसेका अनेरा सोबियुको विश्वविद्यालय क्याम्पसका एका अध्यक्ष भट्टसँग सहमति गरेको धरना तोडेको थियो। भट्ट गत मङ्सिर 26 गतेदेखि त्रिवीका उपकुलपति बरालको कार्यालय अघि धरना बसेका थिए। आइतबार साँझ उपकुलपति बरालको रोहबरमा त्रिवीका पदाधिकारी र भट्ट पक्षबीच 35 बुँदे सहमति भएको थियो। भिसी कार्यालयमा धरना हटेको 2 दिन हुन नपाउँदै अखिल क्रान्तिकारी सहित 5 विद्यार्थी संगठन 10 बुँदे माग राखेर रेक्टरको कार्यकक्षमा धरनामा बसेका छन्। कार्यालय अघि नै धरना बसेको कारण रेक्टर कार्यालय गएका छैनन्। सत्तापक्ष र प्रतिपक्ष बीचको बेमेलले यतिबेला त्रिवी धरना र तालाबन्दीको मारमा छ। अनेरा सोबियुले धरना सकाए लगत्तै अखिल क्रान्तिकारीले धरना साथै तालाबन्दी जारी राखेको छ। धरनामा बसेका प्रतिपक्ष निकट विद्यार्थी संगठनले आफूहरूको माग यसअघि धरना बसेको सोबियु सचिवको भन्दा फरक भएको बताएका छन्। तिनै अखिल क्रान्तिकारीले नेताहरूले यसअघि धरनामा बसेका सोबियु भट्टमाथि भिसीलाई काम गर्न दिनुपर्ने र भिसीलाई असफल बनाउन कार्यालय अघि नै धरना बसेको भन्दै टिप्पणी गरेका थिए। सोबियु भट्टले भिसी कार्यकक्ष अघिको धरना सकाउने बित्तिकै अखिल क्रान्तिकारी लगायतका 5 विद्यार्थी संगठन रेक्टरको कार्यकक्षमा धरना बस्न पुगेका थिए। यी 5 विद्यार्थी संगठनले विगतदेखि दलगत भागभण्डाको चपेटामा परेको विश्वविद्यालय पटक पटक अनिर्णयको बन्दी हुँदा शैक्षिक क्षेत्रमा अराजकता मौलाउँदै आएको र जसका कारण विश्वविद्यालयको नीतिगत शैक्षिक क्षेत्रमा नकारात्मक असर परेको उल्लेख गरेको छ। सोही कुरालाई मध्यनजर गर्दै विश्वविद्यालयमा मेरिटोक्रेसीको आधारमा नियुक्ति प्रक्रिया अवलम्बन गरिनु आवश्यकता रहेको बताउँदै यो प्रक्रियाले पूर्णता नपाउँदै सरकारको हस्तक्षेपपूर्ण गतिविधि र विश्वविद्यालयका पदाधिकारी स्वयंको मेरिटोक्रेसी विरुद्धको गतिविधिले फेरि पनि दलगत भागभण्डालाई प्रोत्साहन गरी विश्वविद्यालयलाई अराजकतातिर धकेलेको बताएको छ। विश्वविद्यालयमा विगत र वर्तमानमा भएका र हुँदै आएका कमी कमजोरीहरू सुधार गरी विश्वविद्यालयको रूपान्तरण गर्नका निमित्त संयुक्त विद्यार्थी संगठनले मेरिटोक्रेसीको आधारमा क्याम्पस विभागीय प्रमुखहरू बिना शर्त नियुक्ति गर्नुपर्ने, डाक्टर पुष्कर रैखोला नेतृत्वको छानबिन समितिको प्रतिवेदनले समकक्षता दिने भनी गरिएको निर्णय तत्काल कार्यान्वयन गर्नुपर्ने र दोषीलाई कारवाही गर्नुपर्ने लगायतका 10 बुँदे मागहरू राख्दै धरनामा बसेका छन्। केही दिन अघिसम्म भिसी कार्यालयमा धरनाको विरोध गर्दै हिँडेको अखिल क्रान्तिकारी 81 किन धरना गर्न पुगे त? बाहिरी रूपमा 10 बुँदे माग राख्दै धरना बसेको बताउँदै आए तापनि उनीहरू क्याम्पस चिफको भागबण्डा मागेर धरना बसेको स्रोतको भनाइ छ। 11 क्याम्पसमा क्याम्पस प्रमुख नियुक्त हुँदैछन्। उक्त क्याम्पस प्रमुख नियुक्तिमा भागबण्डा खोजेर धरनामा बसेको त्रिवीका एक पदाधिकारी बताउँछन्। 11 क्याम्पस प्रमुखको नियुक्तिको लागि अन्तर्वार्ता भइरहेको छ। सोही प्रमुख नियुक्तिमा आफ्नो भागबण्डाको खोजीमा अखिल क्रान्तिकारी रहेको पदाधिकारीको भनाइ छ। उनका अनुसार मेरिटोक्रेसीको आधारमा क्याम्पस विभागीय प्रमुखहरू बिना शर्त नियुक्ति गर्नुपर्ने माग राखे पनि उनीहरू क्याम्पस चिफमा भाग मागिरहेको स्रोतले बताएको छ। अंग्रेजी नयाँ वर्ष मनाउनकै लागि बुधबार एकै दिनमा कोशी प्रदेशमा भारतबाट 582वटा भारतीय सवारी साधन नेपाल प्रवेश गरेका छन्। बिहारमा मदिरा बिक्री वितरणमा रोक लगाइएका कारण उनीहरू मदिरा सेवनसँगै नयाँ वर्ष मनाउन नेपाल प्रवेश गरेका हुन्। नयाँ वर्ष मनाउन विराटनगरको सीमावर्ती बजार रानी, झापाको काँकडभिट्टा, इलामको पशुपतिनगर, सुनसरीको भण्टाबारी हुँदै इलामको फिक्कल, कन्याम, धनकुटाको भेडेटार, हिलेसम्म पनि पर्यटक पुगेको प्रहरीको दावी छ। यस्तै विराटनगर, इटहरी तथा काँकडभिट्टा, दमक, बिर्तामोडका बजारहरूमा पनि भारतीय पर्यटकहरूको चहल पहल बढेको छ। ट्राफिक प्रहरी कार्यालय इटहरीले दिएको जानकारी अनुसार सुनसरीबाट सबैभन्दा धेरै 400वटा भारतीय सवारी साधन नेपाल भित्रिएका छन्। यस्तै मोरङबाट 139, झापाबाट 22 र इलामबाट 21वटा सवारी साधन नेपाल भित्रिएको हो। कोशी ब्यारेजमा पूर्णिमाको दिन ठूलो मेला लाग्ने भएकाले भारदह, मदवारपुर लगायतका रहेका आफ्ना आफन्तको घरमा सोमबारदेखि नै भारतबाट पाहुना आएर बसेका छन्। कतिपयले बिहारमा मदिरा पिएको अवस्थामा प्रहरीको फन्दामा परे कारबाही हुने डरले पश्चिम बंगालको सिलिगुडीको पानीट्याङ्की हुँदै बिर्तामोड, मूलघाटसहित इलामको होटलहरूमा बास बसेर नयाँ वर्ष मनाइरहेका छन्। प्रहरीका अनुसार मंगलबार बिहानैदेखि भारतीय गाडीहरू बेलुनसहित माला लगाएर नेपाल प्रवेश गरेका छन्। अन्य दिनको तुलनामा सीमावर्ती क्षेत्रमा बढी भिडभाड रहेकाले व्यापक प्रहरी परिचालन गरिएको छ। 2024को अन्तिम दिन 31 डिसेम्बर मात्रै विराटनगरको रानी नाका हुँदै 126वटा भारतीय पर्यटक चढेको गाडी रानी नाका हुँदै नेपाल भित्रिएको छ। भारतीय नम्बर प्लेटका स्कर्पियो भ्यानसहित ससाना गाडी भन्सार कटाएर नेपालको सीमावर्ती बजार प्रवेश गरेका छन्। त्यस्तै नयाँ वर्षको दिन बुधबार बिहान 6 बजेदेखि साँझ 6 बजेसम्ममा 582वटा सवारी साधन नेपाल प्रवेश गरेको र प्रत्येक गाडीमा 5 जनादेखि 6 जनासम्म सवार रहेको प्रहरी बताउँछ। त्यस आधारमा भन्ने हो भने अनुमानित 3000 भारतीय नेपाल प्रवेश गरेका हुन्। नयाँ वर्षलाई लक्षित गर्दै मोरङ प्रशासनले गीत गजलसहित होटलहरूलाई राति 12 बजेसम्म सञ्चालन गर्न छुट दिएको छ। अन्य दिन राति 10 बजेसम्म मात्र सञ्चालन गर्न अनुमति प्रदान गरेको थियो। विराटनगरमा सञ्चालनमा रहेको होटल, क्याबिन सहितको रेस्टुरेन्ट, लजहरू खसाखस रहेको बताइएको छ। कतिपय भारतीय नागरिकहरूले 2 दिनदेखि नै डेरा जमाएर बसेका छन् भने कतिपयले 2 दिन अगावै आफन्त र साथीको घरमा बसेर नयाँ वर्षलाई मनाइरहेका छन्। नेपालमा समेत अंग्रेजी महिनाको बितेको वर्षलाई विदाई गर्न र नयाँ वर्षको स्वागत गर्न युवा युवतीहरू समेत विभिन्न होटलहरूमा साथीहरूसँग मिलेर सांस्कृतिक कार्यक्रमको आयोजना गरी मनाउँदै आएका छन्। विगतको भन्दा यस वर्ष सीमावर्ती बजारमा बढी मात्रामा भारतीय नागरिकहरू आएको सीमावर्तीका बासिन्दाहरूले बताएका छन्। भारतीय मोटरसाइकलहरू गाडीको तुलनामा तीव्र नेपाल प्रवेश गरेका छन्। मंगलबार र बुधबार गरी मोटरसाइकल मात्रै हजारौं प्रवेश गरेको प्रहरीको अनुमान छ। यसअघि पनि बिहार राज्यमा मदिरा बिक्री वितरणमा पूर्ण रोक लगाएसँगै सीमावर्ती नेपाली बजारमा मदिरा खाने बिहारीको भिड बढ्न थालेको थियो। बिहारमा मदिरा सेवन गरेको भेटिए कडा कारबाही गर्न विशेष प्रहरी नै परिचालन गरेको बताइएको छ। नेपालमा राष्ट्रिय होटल तथा रेस्टुरेन्टको संख्या 1,42,223 रहेका छन्। बुधबार राष्ट्रिय तथ्याङ्क कार्यालयले काठमाडौँमा पत्रकार सम्मेलन गरी राष्ट्रिय होटल तथा रेस्टुरेन्टको संख्या देशभर 1,42,223 रहेको जनाएको हो। आर्थिक वर्ष 2079-80 भित्र तथ्याङ्क कार्यालयले गरेको सर्वेक्षणमा आवास तथा भोजन सेवा प्रदान गर्ने होटल तथा रेस्टुरेन्टको संख्या 1,42,223 रहेको जानकारी दिएको छ। उक्त संख्यामा रहेका होटल तथा रेस्टुरेन्ट सञ्चालकहरूको संख्या 3,87,747 रहेको तथ्याङ्क कार्यालयले जनाएको छ। सार्वजनिक तथ्याङ्क अनुसार देशभरका 1,42,223वटा होटल तथा रेस्टुरेन्टमा काम गर्नेहरूको संख्या 1,06,459 रहेको छ। यस अवधिमा आवास तथा भोजन सेवा प्रदान गर्ने प्रतिष्ठानहरूले कार्यरत तलबी कामदारहरूको लागि तलब, ज्याला र सुविधामा करिब 20 अर्ब 61 करोड 50 लाख खर्च हुने गरेको तथ्याङ्कले देखाएको छ। सञ्चालनमा रहेका होटल तथा रेस्टुरेन्टहरूको करिब 2 खर्ब 16 अर्ब 73 करोड 83 लाख मूल्य लागत गरी करिब 3 खर्ब 26 अर्ब 1 करोड 4 लाख मूल्य बराबरको सेवा उत्पादन गरेको प्रतिवेदनमा उल्लेख छ। होटल तथा रेस्टुरेन्टले नेपालको अर्थतन्त्रमा करिब 1 खर्ब 9 अर्ब 27 करोड 1 लाख बराबरको मूल्य अभिवृद्धि गरेको छ। देशभर सञ्चालनमा रहेका होटल तथा रेस्टुरेन्टहरूको करिब 5 खर्ब 43 अर्ब 25 करोड 82 लाख मूल्य बराबरको स्थायी सम्पत्ति रहेको तथ्याङ्कले देखाएको छ। पत्रकार सम्मेलनमा तथ्याङ्क कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी मधुसूदन बुर्लाकोटीले तथ्याङ्क सङ्कलनमा सकेसम्म अन्तर्राष्ट्रिय मापदण्ड, राष्ट्रिय मापदण्डहरू पूरा गरेको बताए। गणकहरूलाई दिने सेवा सुविधाहरूमा कमी रहेको बताए। उनले भने, तथ्याङ्क सङ्कलनमा जानेसम्म अन्तर्राष्ट्रिय मापदण्ड, राष्ट्रिय मापदण्डहरू पूरा गर्दछौँ। नियतले जाने बुझेसम्म गलत गर्दैनौँ, तैपनि गणकहरूलाई दिने सेवा सुविधाहरू साह्रो कमजोर छ। सीमित पारिश्रमिकमा गणकहरूलाई खटाएका छौँ। फिल्डमा गएर काम गर्न धेरै नै गाह्रो छ। होटल तथा रेस्टुरेन्टमध्ये करिब 28.45ले वित्तीय संस्थाहरूसँग ऋण लिएको देखिएको र 76.65 प्रतिष्ठानहरूको ऋण नभएको नलिएको देखिएको उनले बताएका छन्। बुधबार सुनको भाउ तोलामा 1400 रुपियाँ बढ्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघले बुधबारका लागि प्रति तोला 1,51,000 रुपियाँ मूल्य तोकेको थियो। अघिल्लो दिन 1,49,600 रुपियाँ थियो। कार्तिक 15 गते सुनको मूल्यले हालसम्मकै उच्च 1,71,000 रुपियाँको रेकर्ड बनाएको छ। चाँदीको मूल्य भने स्थिर छ। अघिल्लो दिनकै मूल्य प्रति तोला 1765 रुपियाँमा चाँदीको कारोबार भएको महासंघले जनाएको छ। बुधबार शेयर बजार 5.10 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2581 अङ्कमा कायम भएको छ। बजारको अङ्क बढे पनि कारोबार रकम घटेको छ। अघिल्लो दिन 5 अर्ब 67 करोडको कारोबार भएकोमा बुधबार 3 अर्ब 59 करोडमा खुम्चियो। कुल 150 कम्पनीको मूल्य बढ्दा 88को घट्यो भने 4को स्थिर रह्यो। मुख्यतः बैंकिङ सेक्टर घट्दा बजारको वृद्धि दर न्यून रह्यो। बैंकिङ सेक्टर सबैभन्दा धेरै 0.72% घट्यो। फाइनान्समा फेरि आकर्षण देखिएको छ। अघिल्लो दिन सबैभन्दा धेरै 5% घटेको यो सेक्टर यस दिन 3.87% बढ्यो। विकास बैंक 1.68, होटल तथा पर्यटन 0.95, हाइड्रोपावर 1.24, उत्पादन 0.25, लगानी 0.09, निर्जीवन बीमा 0.22 तथा व्यापार समूह 0.63% बढे। जीवन बीमा 0.06, माइक्रोफाइनान्स 0.16 तथा अन्य समूह 0.41% घटे। त्रिशुली जलविद्युतको मूल्य 10% बढ्यो। आत्मनिर्भर लघुवित्तको 9.9, सुपरमादी हाइड्रोपावरको 9.8, कर्पोरेट डेभलपमेन्ट बैंकको 9.36% मूल्य बढ्यो। जोशी हाइड्रोपावरको 9.2, नारायणी डेभलपमेन्ट बैंकको 8, मल्टिपर्पज फाइनान्सको 7.2% मूल्य बढ्यो। सपोर्ट माइक्रोफाइनान्सको मूल्य 10% घट्यो। अरू घटेका कम्पनीको मूल्य गिरावट 5% भन्दा न्यून रह्यो। कारोबार रकमका आधारमा NRN infrastructure, Janaki finance, Trishuli जलविद्युत कम्पनी, प्रभु बैंक र नेपाल फाइनान्स क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। यमनको राजधानी सानामा मंगलबार दिउँसो हुथी नियन्त्रणमा रहेको सैन्य स्थलहरूलाई लक्षित गरी श्रृङ्खलाबद्ध हवाई आक्रमणमा भएको हुथीद्वारा सञ्चालित अल मासिराहा टिभीले जनाएको छ। दुईवटा हवाई हमलाहरू रक्षा मन्त्रालयको भवन र साना सहरको अन्य क्षेत्रहरूमा गएका थिए, जबकि बाँकीले पहिलो आर्मर डिभिजन र सहरको केन्द्रमा रहेको गोलाबारूद निर्माण परिसरमा प्रहार गरेको थियो। एम्बुलेन्सहरू दृश्यहरूमा दौडिरहेको देखिएको थियो। हुथी सेनाहरूले लक्षित साइटहरूलाई घेरा हालेका थिए। शक्तिशाली हवाई आक्रमणले सम्पूर्ण सहरलाई हल्लाएको स्थानीयहरूले बताएका छन्। लक्षित साइटका नजिकका केही घरहरू आंशिक रूपमा क्षतिग्रस्त भएका थिए। इजरायलको तेल अभिभको बेन गुरियन एयरपोर्ट र जेरुसलेमको दक्षिणमा रहेको पावर स्टेशन साथै अमेरिकी विमानवाहक युएसएस ह्यारी ट्रुम्यानमा रकेट र ड्रोन हमलालाई लक्षित गरी रातभरको मिसाइल आक्रमणको जिम्मेवारी हुथी समूहले लिएको केही घण्टापछि हवाई आक्रमण भएको हो। भारतको पश्चिमी राज्य गुजरातमा मंगलबार अबेर राति एउटा स्टिल प्लान्टमा आगलागी हुँदा कम्तीमा 4 कामदारको मृत्यु भएको छ। आगलागीबाट एकजना घाइते भएको स्थानीय प्रहरीले बुधबार जानकारी दिएको छ। घटना राज्यको सुरत जिल्लाको हाजिरा औद्योगिक क्षेत्रमा रहेको आर्सेलर मित्तल निप्पोन स्टिल प्लान्टमा भएको हो। स्टिल प्लान्टका प्रवक्ताले भने घटना उपकरणको विफलताको कारण भएको हो। हामीले थाहा पाएका छौँ कि प्लान्टको एक भागमा कोइला जलाउँदा अचानक आगो फैलियो। परिणामस्वरूप आगोले प्लान्टमा लिफ्टमा रहेका 4 मजदुरको मृत्यु भयो। सुरतका पुलिस आयुक्त अनुपम सिंह गहलोतले बताएका छन्। यो वर्ष विश्वभर करिब 122 जना पत्रकारहरूको मृत्यु भएको छ। मध्यपूर्वमा थपिएको युद्धका सबैभन्दा धेरै पत्रकारहरूको हताहती भएको छ। विशेष गरेर प्यालेस्टाइन, लेबनान र सिरियामा पत्रकारहरू मारिनेको संख्या उल्लेख्य रहेको छ। अन्तर्राष्ट्रिय पत्रकार महासंघ आईएफजेले 31 डिसेम्बरमा जारी गरेको विज्ञप्तिमा सबैभन्दा धेरै प्यालेस्टाइनमा मारिएको छ। विज्ञप्तिमा भनिएअनुसार प्यालेस्टाइनमा 62 जनाले ज्यान गुमाएका छन्। इन्डोनेसिया, चाड, कम्बोडिया, हाइटी, फिलिपिन्समा एक एकजना, सोमालिया र कोलम्बियामा दुई दुई, भारत र इराकमा 3-3 जना, युक्रेनमा 4, मेक्सिको, पाकिस्तान र बंगलादेशमा 5-5, सुडान र लेबनानमा 6-6 जना रहेका छन्। आईएफजेका अनुसार विश्वभरमा 516 पत्रकार र मिडिया कर्मचारीहरू जेल जीवन बिहोर्न बाध्य छन्। सबैभन्दा धेरै एसिया प्यासिफिकमा जेलमा छन्। 254 जेलमा हुँदा युरोपमा 142 जना रहेका छन्। यस्तै मध्यपूर्व र सिरिया क्षेत्रमा 101 जना रहँदा अफ्रिकामा 17 जना रहेका छन्। अफ्रिकामा 17 र ल्याटिन अफ्रिकामा 1 जना जेलमा रहेका छन्। जारी विज्ञप्तिमा अजरबैजान 25, जर्जिया 1, टर्की 20, युक्रेन 28, बेलारुस 38, रुस 20, मङ्गोलिया 1, म्यानमार 44, चीन 127, हङकङ 8, बंगलादेश 9, Kazakhstan 2, Kyrgyzstan 4, Tajikistan 2, Turkmenistan 1, Uzbekistan 1, Bharat 5, Philippines 1, Nepal 1, Pakistan 2, Cambodia 1, Sri Lanka 4, Afghanistan 2, Vietnam 36, Guatemala 1, Israel 59, Yemen 7, Iran 7, Tunisia 5, Egypt 24, Burundi 1, Cameroon 1, Congo 1, Eritrea 7, Ethiopia 3, Nigeria 4 पत्रकारहरू जेलमा रहेका छन्। सन् 2024 प्रेस स्वतन्त्रता तथा पत्रकार सुरक्षाको सवालमा चुनौतीपूर्ण वर्ष रह्यो। समाचार लेखेको तथा सूचना मागेका कारण पत्रकारमाथि धम्की दिने, गिरफ्तार र हत्या गर्ने सम्मका घटनाका कारण प्रेस स्वतन्त्रताको सवालमा यो वर्ष चुनौतीपूर्ण देखिएको तथ्याङ्क छ। नेपाल पत्रकार महासंघ संचार अनुगमन शाखामा यो वर्ष प्रेस स्वतन्त्रता हननका 60वटा घटना अभिलेख भएको महासंघले जनाएको छ। विगतका वर्षको तुलनामा यस वर्ष प्रेस स्वतन्त्रता हननका घटनामा वृद्धि भएको छ। सन् 2023मा प्रेस स्वतन्त्रता हननका 58 र सन् 2025मा 53वटा घटना अभिलेख भएका थिए। यस वर्ष प्रेस स्वतन्त्रता हननका 60वटा घटना हुँदा 34 जना महिला पत्रकार, 113 जना पुरुष पत्रकार पीडित भएका छन् भने 13वटा सञ्चार संस्था प्रभावित भएका छन्। अब पालो खेलखबरको। नेपाली राष्ट्रिय महिला फुटबल टोलीले घरेलु मैदानमा चारवटा देश सहभागी फोर नेसन्स कप खेल्ने भएको छ। फोर नेसन्स कप आउँदो फेब्रुअरी 17 देखि 26 तारिकसम्म काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। प्रतियोगितामा नेपालसहित किर्गिस्तान, लेबनान र म्यानमार रहेका छन्। यो प्रतियोगिता फेब्रुअरीको फिफा अन्तर्राष्ट्रिय खेल विन्डोमा हुन लागेको एन्फाले जनाएको छ। इन्डो नेपाल रनिङ सिल पुरुष भलिबलमा नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेको छ। बुटबलको रामनगर खेल मैदानमा बुधबार भएको उद्घाटन खेलमा पुलिसले मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई 3-1 को सेटमा हरायो। पुलिसले पहिलो सेट 25-22, दोस्रो सेट 25-20 र चौथो सेट 25-18ले जित्यो। यस्तै मदन भण्डारी स्पोर्ट्स एकाडेमीले तेस्रो सेट 34-32ले जित्यो। प्रतियोगितामा आयोजक Madan Bhandari sports academy, police club सहित त्रिभुवन आर्मी क्लब, सशस्त्र प्रहरी बलको APF club, Mani Mukund volleyball club, Galkot volleyball club, Rukum Paschim volleyball प्रशिक्षण केन्द्र र भारतको गुजरात स्टेट भलिबल एसोसिएसन गरी 8वटा टोली सहभागी छन्। बुधबारदेखि सुरु भएको प्रतियोगिता यही पुस 24 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा पहिलो हुने टोलीले 7 लाख, दोस्रो हुने टोलीले 3,50,000, तेस्रो हुने टोलीले 1,75,000, सान्त्वना स्थान प्राप्त गर्ने टोलीले 1 लाख रुपियाँ पुरस्कार पाउनेछन्। ओलम्पिक च्याम्पियन ब्रिटिश चिबेटले महिला 5000 मिटर दौडमा विश्व कीर्तिमानी कायम गरेका छन्। केन्याली धावक चिबेटले बार्सिलोना रेसमा विश्व कीर्तिमानी बनाएकी हुन्। 24 वर्षीय चिबेटले निर्धारित दूरी 13 मिनट 14 सेकेन्डमा पूरा गरेकी हुन्। उनी यो विधामा 14 मिनटभन्दा कम समयमा रेस पूरा गर्ने पहिलो महिला खेलाडी पनि बनिन्। यसअघि यो विधाको विश्व कीर्तिमान उनकै नाममा थियो। चिबेटले बार्सिलोना रेसमा नै बनाएको समयमा 19 सेकेन्डले सुधार गरेकी हुन्। चिबेटले यही वर्षको पेरिस ओलम्पिकमा 5000 र 10,000 मिटरमा स्वर्ण पदक जितेकी थिइन्। उनले विश्व कीर्तिमानपछि सबै योजना अनुसार नै भएको भन्दै खुसी व्यक्त गरिन्। 14 मिनटभन्दा कम समयमा दौडन सक्छु भन्ने विश्वास रहेको र त्यो विश्वास वास्तविकतामा परिणत भएको उनको भनाइ छ। उनले अबको लक्ष्य अर्को वर्ष टोकियोमा हुने विश्व च्याम्पियनसिपमा 5000 र 10,000 माथि स्वर्ण जित्नु रहेको बताइन्। सन् 2024मा नै उनले गत मेमा 10,000 मिटरमा पनि विश्व कीर्तिमानी बनाएकी थिइन्। यस्तै सेप्टेम्बरमा 5000 मिटरमा दोस्रो पटक डायमन्ड लिग उपाधि हात पारेकी थिइन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा रहनेछ, के चुरोटको एक खिल्लीले 20 मिनट आयु घटाउँछ? यसो भन्छन् विज्ञ। चुरोट पिउनु हानिकारक छ, यो सबैलाई थाहा छ। तैपनि चुरोट पिएर जीवनको किम्ती समय घटाउनलाई मरिहत्ते गर्छन् अधिकांश मानिस। हालै लन्डनको विश्वविद्यालयका विज्ञहरूले एउटा चुरोट मात्र पिउँदा जीवनको 20 मिनट आयु कम हुने दावी गरेका छन्। सो दावीले के स्पष्ट बुझ्न सकिन्छ भने चुरोटले व्यक्तिलाई मृत्युको मुखमा तीव्र गतिमा धकेलिरहेको छ। पछिल्लो समय भएको अध्ययनले महिलाले एउटा चुरोटको सर्को लिए बापत 22 मिनट र पुरुषले 17 मिनट आयु घट्ने उल्लेख गरेको छ। 20वटा चुरोटको खिल्ली भएको एक प्याकेटले जीवनको 7 घण्टा कम गर्न सक्छ। वाइली अनलाइन लाइब्रेरीमा the price of cigarette 20 minutes of life मा प्रकाशित सो अध्ययनको निष्कर्ष साझा गरेको हो। सो अध्ययन ब्रिटिशका चिकित्सकहरूले गरेका हुन्। अध्ययनकर्ता डाक्टर सारा ज्याक्सन एक अन्तर्वार्तामा भन्छन्, छिटोभन्दा छिटो मृत्युको सवारीबाट उत्रिन आवश्यक छ। जति चुरोटबाट टाढा रह्यो त्यति जीवनलाई बचाउन सकिन्छ। यसले पुर्याउने हानिबाट जोगिन्छ। चुरोट छाड्न कहिल्यै ढिला नहुने भन्दै 2025को रेजोल्युसनमा चुरोट छोड्न प्रतिज्ञा गर्न समेत सम्पूर्ण अध्ययनकर्ताहरूले आग्रह गरेका छन्। छाती तथा फोक्सो रोग विशेषज्ञ डाक्टर कमलराज थापा पनि चुरोटले आयु घटाउँदै लाने अध्ययनको सन्दर्भमा सहमति जनाउँछन्। उनी भन्छन्, चुरोटको हरेक सर्कोले शरीरलाई क्षति पुर्याउँछ। यसमा हुने निकोटिन, टार र कार्बन मोनोअक्साइडले मुटु, फोक्सो र रक्तसञ्चार प्रणालीमा दीर्घकालीन नकारात्मक प्रभाव पार्छ। त्यसकारण प्रत्येक चुरोटको खिल्लीले औसतमा 11 देखि 20 मिनट जीवनको समय घटाउँछ भन्ने तथ्य वैज्ञानिक रूपमा प्रमाणित छ भन्न सकिन्छ। हालै आएको अध्ययनले मात्र होइन, बेलापखतमा भइरहने अध्ययनले पनि चुरोटले अल्पायुमै ज्यान लिने तथ्यहरू पेश गरेको छ। अमेरिकन क्यान्सर सोसाइटीको एक अध्ययन अनुसार चुरोटले 7000 केमिकललाई चुरोट मार्फत शरीरमा पुर्याउँछ। धुम्रपानले व्यक्ति मात्र होइन, वरपरका मानिसहरूलाई पनि हानि पुर्याउँछ। यसलाई प्यासिभ स्मोकिङ भनिन्छ, जसले धुम्रपान नगर्ने व्यक्तिमा पनि क्यान्सर र मुटुरोगको खतरा बढाउँछ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार प्रत्येक वर्ष 80 लाखभन्दा बढी मानिस सिगरेटका कारण मृत्युको शिकार हुन्छन्। यसमध्ये 70 लाख सक्रिय धुम्रपानकर्ता र बाँकी 10 लाखभन्दा बढी प्यासिभ स्मोकिङका कारण प्रभावित हुने गर्छन्। डाक्टर थापा भन्छन्, धुम्रपानलाई तुरुन्तै त्याग्नुपर्छ। जति ढिला हुन्छ शरीरको क्षति त्यति गहिरो हुन्छ। चुरोट छाडेको पहिलो 24 घण्टामा नै शरीरले आफूलाई सुधार गर्न थाल्छ। 5 वर्षमा मुटुरोगको जोखिम आधा हुन्छ र 10 वर्षपछि धुम्रपान गर्नेको तुलनामा फोक्सो क्यान्सरको खतरा 50%ले घट्ने हुँदा चुरोट नपिउन उनी सबैमा आग्रह गर्छन्। अमेरिकन क्यान्सर सोसाइटीमा प्रकाशित अर्को अध्ययनले चुरोट छाड्ने बित्तिकै मन्दरूपले बिग्रिएको फोक्सोको सुधार भई फोक्सो बिग्रने जोखिम 90%ले कम हुने देखाएको छ। अध्ययनले भने झैँ 90% जोखिम घटाउँछ त भन्ने प्रश्नमा डाक्टर थापा भन्छन्, यो सम्भव छ। चुरोट छाडेमा त्यसको 5 वर्षपछि 90% बिग्रेको फोक्सोमा सुधार आउँछ, किनकि चुरोट छोड्नु भनेको कोष बिगार्ने ट्रिगर नै हट्नु हो। यो ट्रिगर नै हटिसकेपछि कोषहरू सामान्य बन्ने पुनः मौका पाउँछन्। कोषहरू बन्ने र नासिने प्रक्रिया शरीरभर नै भइरहेको हुन्छ। यो क्रमलाई पनि चुरोटले ट्रिगर गरेकै कारण क्षति पुग्ने डाक्टर थापा बताउँछन्। डाक्टर थापाका अनुसार 5 वर्षभन्दा बढी जति लामो समय भयो त्यति फोक्सो बिग्रने जोखिम कम हुन्छ। बिग्रिएको अवस्था क्रमिक रूपमा सुधार हुँदै जान्छ, तर त्यो जोखिम शून्यले भने कम हुँदैन। तर 40 वर्ष अगाडि नै चुरोटको लत चटक्कै छोड्दा शून्यको आसपासमै जोखिम कम हुन सक्ने उनको भनाइ छ। क्यान्सर रोग विशेषज्ञ डाक्टर समीम अख्तरका अनुसार क्यान्सर लागिसकेपछि चुरोट छोड्दा पनि शरीरमा फाइदा पुग्छ। उनी भन्छन्, कतिपय व्यक्ति क्यान्सर भएपछि सबै सकियो, चुरोट खाँदा केही हुँदैन भनेर मनलाग्दी खाने गर्छन्, जुन गलत हो। क्यान्सर भएकाले चुरोट छाडेमा औषधिले प्रभावकारी ढङ्गले काम गर्ने, दोस्रो क्यान्सर हुने जोखिम कम हुने र फैलने जोखिम कम हुन्छ। विज्ञानले भन्छ, एउटा मानिसले चुरोट सेवन त्यागेको 20 मिनटमा रक्तचाप नर्मल हुन्छ। 3 दिनमा सास फेर्न सजिलो अनुभव गर्न सक्छ भने 1 वर्षमा हृदयघात हुने सम्भावनालाई 50% कम हुन्छ। चुरोट छाडेको 5 वर्षमा प्यारालाइसिस हुने सम्भावना चुरोट नखाने मानिसको बराबर हुन्छ भने 15 वर्षमा हृदयघात हुन सक्ने सम्भावना चुरोट नखाने मानिसको बराबर हुन्छ। एउटा चुरोटले 20 मिनटको जीवन घटाउने तथ्यले मानिसहरूलाई यसका असरबारे सचेत गराउन सक्छ, तर यसलाई व्यवहारमा लागू गर्न प्रत्येक व्यक्ति जागरुक बन्नुपर्ने आवश्यकता छ। धुम्रपान छाड्न विभिन्न परामर्श सेवा, निकोटिन रिप्लेसमेन्ट थेरापी र चिकित्सकीय सहयोग लिन सकिन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत के चुरोटको एक खिलीले 20 मिनट आयु घटाउँछ, विज्ञहरूको भनाइ सम्बन्धी विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.